दर्शकबिन नमस्कार, म दीपक जलन। विभिन्न खालको चाहिँ फरक फरक भिडियो बनाउने क्रममा चाहिँ आज हामी बाँकेको खोजरामा छौँ। यहाँ चाहिँ एकजना वृद्ध बुवा आउनु भएको छ। उहाँलाई चाहिँ एकदमै ठुलो पीडा परेको छ। उहाँको दर्दनाक कथा चाहिँ हामी सुन्यौँ, पीडा सुन्यौँ र उहाँले हामीलाई बाँकी कुरा फेरि भन्नुहुनेछ। दर्शकबिन यस भिडियो अन्त्यसम्म हेर्नुहोला। उहाँको श्रीमती कसैसँग चाहिँ भागेर गएको र उहाँको घरमा रहेको पैसा, सुन लगायतका विभिन्न सामानहरू चाहिँ लगेर फरार भएको कुरा चाहिँ लिएर उहाँ चाहिँ हामीसँग चाहिँ पुग्नु भएको छ। उहाँको चाहिँ यो अवस्था देखेर चाहिँ हामीलाई अत्यन्तै मनमा चाहिँ एकदमै खिन्नता भयो, किनभने भर्खरका तरुनीहरू, भर्खरका अलि जवान अथवा महिलाहरू चाहिँ त्यसरी भागेको चाहिँ हामीले धेरै देखेका थियौँ। तर यतिको वृद्ध बुवा हुनुहुन्छ, उहाँको श्रीमती पनि वृद्धै हुनुहुन्छ होला, त्यस्तो मान्छे चाहिँ यसरी भागेको भन्ने चाहिँ सुनेर चाहिँ हामीलाई पनि अचम्म लागेको छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला, ताकि उहाँलाई न्याय मिलोस् र उहाँको श्रीमती चाहिँ उहाँले फेला पार्नुहोस्। त्यसको लागि तपाईँको सपोर्ट चाहिएको छ, तपाईँको साथ सपोर्ट चाहिएको छ भन्न चाहन्छु। र म बुवालाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार। नाम नन्दबहादुर परियार।
हजुर नाम? ए, कति वर्ष हुनुभयो हजुर अहिले?
म अहिले 60 वर्ष भएँ।
हजुरको बसाइ, हजुरको घर कहाँ पर्यो?
घर खरघर कोटपुर दाउन।
कुल? ए, अनि हजुरको चाहिँ अब होइन श्रीमती चाहिँ लापत्ता भएको भन्ने चाहिँ होइन खालको खबर रहेछ। कहिलेदेखि हराउनु भयो हजुर श्रीमती?
म त्यहाँ यता राजा देखुन भित्र त्यो चाहिँ घरमा साउन 12 गते चाहिँ निक्लेकी हो।
हजुर।
म आइपुगेको घरमा कति 14 गते।
ए तपाईँ कहाँ जानुभएको थियो त्यो बेलामा?
म बाहिर सिलाउन गएको, बाहिरै थिएँ म त।
ए
बाहिर सिलाउन गएको त खर्च पानी छैन भन्ने हिसाबले खर्च पानी छोड्न आएको घरमा।
हजुर। ए तपाईँ सिलाउनु गएको होइन?
हजुर।
तपाईँ गएको कति दिन भएको थियो?
म गएको कति 14 दिन।
ए तपाईँ बाहिर बाहिर सिलाउनु हिँड्नुहुन्छ?
हजुर
ए तपाईँ चाहिँ बाहिर बाहिर सिलाउनु जाने क्रममा आउँदाखेरि चाहिँ तपाईँ श्रीमती गायब।
हजुर। 12 गते।
ए अनि तपाईँको श्रीमती होइन खास तपाईँ को बस्नुहुन्छ घरमा?
घरमा कोही पनि नै, अरू दुईजना मात्रै।
बुढाबुढी बस्नुहुन्छ होइन? तपाईँको छोराछोरी छन् कि छैनन्?
छोराछोरी छन्, अब पनि आफ्नो आफ्नो ठाउँमा छन्, अरू सब अलग अलग छन्।
ए तपाईँको बुढाबुढी चाहिँ बस्नुहुन्थ्यो त्यहाँ, तपाईँ चाहिँ सिलाउनु जाने होइन, तपाईँको पेसा त्यही हो।
हजुर।
तपाईँ चाहिँ सिलाउनु जाने क्रममा चाहिँ तपाईँको होइन घर आउँदाखेरि तपाईँ श्रीमती छैन।
घर आउँदाखेरि घरमा छैन,
अनि त्योभन्दा पहिला तपाईँहरूको त्यस्तो खालको झगडा परेको अवस्था थियो कि थिएन? झगडा पर्ने अथवा टाकन टुकुने यताउता के हुने के थियो अवस्था?
झगडा त थिएन, खालि त्यसको केही थिएन। मोबाइलमा फोन गर्थे, फोन गर्ने हिसाबले मैले त कतिसित फोन गर्थेँ, कतिसित फोन गर्थेँ भन्दाखेरि उसले फोन गरेर पनि झगडा गर्ने भनेर त्यसले भन्थे।
ए हो र? हजुर।
झगडा त्यही हो, अरू केही थिएन झगडा।
ए फोन गर्ने है, फोन आउने फोन गर्ने गर्नुहुन्थ्यो। हजुरको श्रीमतीको उमेर कति हो?
मेरो अहिले 55 वर्ष होला।
55 वर्षको चाहिँ त्यस्तो वृद्ध होइन महिला त्यसरी फोनमा बिजी हुने, फोन गर्ने र फोनबाटै भाग्ने काम भयो है। दर्शक पनि अचम्मको घटना हो यो। यस्तो घटना चाहिँ बिरलै देख्न पाइन्छ। तपाईँहरूले चाहिँ यस घटनालाई चाहिँ जसरी हुन्छ भाइरल गर्नुहोला र उहाँको श्रीमतीको फोटो पनि हामीले अगाडि राख्नेछौँ र उहाँले शङ्का गरेको व्यक्तिको फोटो पनि हामी अगाडि राख्नेछौँ।
तर बाकस खोलेर सबै लिएको मलाई थाहा छैन, बाकस खोलेको पनि छैन, हेरेको पनि छैन मैले।
हजुर।
हेर्दाखेरि कपडाहरू सुन चाँदी सब यताउता, मेरो पैसा पानी केही छैन।
ओहो।
ताला मारेर गएको, एउटा ताला मैले खोलेको पनि छैन बाकसको, केही छैन मेरो, सब हरायो।
ए तपाईँ पैसा पनि टिप्यो है? पैसा पनि लिएर जानुभयो भाइ?
पैसा पनि लग्यो 1.5 लाख रुपियाँ, घर बनाउनु पनि राखेको रुपियाँ।
ओहो। दर्शकबिन घर पनि भनेर चाहिँ राखेको 1.5 लाख रुपियाँ पैसा चाहिँ टिपेर 55 वर्षीय उहाँको श्रीमती फरार हुनुहुन्छ। अहिले कहाँ हुनुहुन्छ भन्ने थाहा छ? केही थाहा छ? इन्डियातिर कतै जानुभएको छ भन्ने थाहा छ हजुरले?
कुन चाहिँ कोठा छ मलाई थाहा छैन, कहाँ गएछ, के गरेछ, कस्तो गरेछ मलाई थाहा छैन।
दर्शकबिन उहाँको 1.5 लाख रुपियाँ पैसा चाहिँ उहाँले टिपेर भाग्नुभयो। अन्य कुनै सुनहरू गरगहनाहरू केही थियो कि थिएन?
छन् तिलरी छन्, कानमा रिङ छन्, नाकमा फुली छ।
ओहो। हजुरले त धेरै पहिला बिहा गरेको होला। कति वर्षको उमेर बिहा गर्नुभयो?
अहिले 45 वर्ष।
45 वर्षको चाहिँ जोडी चाहिँ 81 बुढेसकालमा चाहिँ यसरी फाट्यो। उहाँको श्रीमतीले चाहिँ 1.5 लाख पैसा टिपेर गरगहनाहरू चाहिँ सँग चाहिँ उहाँ भाग्नु भएको छ। कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ चाहिँ तुरन्त आउनुहोला। बुवा चाहिँ दिनरात चाहिँ रुँदै कहिले खाने कहिले नखाने गर्दै चाहिँ हिँडिरहनु भएको छ। अत्यन्तै पीडित अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ हामीले खबर पायौँ।
म घरमा गएकै छैन, त्यो गएदेखि
ए घर जानु न है? कहाँ जानुहुन्छ?
बाहिर बाहिर छु म।
गठै बिचरा दर्शकबिन अत्यन्तै पीडादायी अवस्था छ। यस्तो वृद्ध मान्छे भएको श्रीमती चाहिँ त्यसरी सम्पत्ति पैसा सब टिपेर भएपछि उहाँको मनमा चाहिँ अत्यन्तै पीडा, अत्यन्तै दुःख परिरहेको छ। उहाँको मन भित्रभित्र एकदम रोइरहेको छ। त्यो पीडा, त्यो दुःख उहाँको श्रीमतीले बुझ्नु भएन। यो बुढेसकालको होइन मेरो श्रीमानलाई मैले छाडेर गएपछि दुःख पाउला, श्रीमानको हालत के होला भनेर उहाँलाई एकचोटि सोध्नु भएन। उहाँको मनमा दया छ भने तपाईँ एकचोटि आउनुहोला। कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ चाहिँ होइन किन यसरी छाडेर भाग्नुभयो? तपाईँको श्रीमानको गल्ती के थियो? त्यो कुरा पनि हामी जान्न चाहन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ तुरन्त सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र दर्शकहरूले चाहिँ हामीले अगाडि देखाएको फोटोमा चाहिँ तपाईँहरूले उहाँको श्रीमती फोटो हामी देखाउनेछौँ र उहाँलाई तपाईँले जहाँ देख्नुहुन्छ सक्दो तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। हामी नम्बर पनि छाड्नेछौँ, त्यही भन्न चाहन्छु। र हजुरको छोराछोरीले के भन्नुहुन्छ अहिले? छोराछोरीसँग केही कन्ट्याक्ट छ कि छैन हजुरको श्रीमतीको?
छैन।
हो र छोराछोरीले के भन्नुहुन्छ, के भन्नुहुन्छ कि नै?
छोराहरूले छोरा अब पहिला मर्ने बाटो छोरा छोरापट्टि यो बाटो दुई छोरी छन्। छोरीहरूले भन्छन् कि अब अर्को बिहा गर्छौ भनेपछि हामी त्यो जाने जान्यौँ त्यहाँ। अब आफ्नो आमा त कतै गइन् भनेपछि अर्को आमाले हामीलाई नौलो गर्दैन, अब आउने कसरी भन्थ्यो उनी।
ए तपाईँको उसै ए तपाईँको पहिला श्रीमती बितेपछि उहाँलाई बिहा गर्नुभएको हो?
हजुर
पहिला श्रीमतीबाट छोराहरू छन्?
दुईवटा छन्।
ए त्यसपछि तपाईँले उहाँलाई बिहा गर्नुभयो। उहाँलाई बिहा गरेको कति वर्ष भयो अरे?
45।
45 वर्षमा त त्यस्तो झगडा पर्ने केही भयो कि भएन गरे?
नै झगडाहरू हाम्रो हुने थियो, त्यही मोबाइलबाट अहिले फोन गर्ने, त्यही अटो आटो हुने।
दर्शक पनि हेर्नुहोस्, त्यस्तो वृद्ध मान्छेलाई पनि पहिले जान बाध्य बनाएको थियो मोबाइलले। हामीले चाहिँ मोबाइललाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ भन्न चाहन्छु। हेर्नुहोस्, 55 वर्षको चाहिँ महिला 1.5 लाख पैसा सुन गरगहना टिपेर चाहिँ त्यसरी भाग्नु भएको छ। यो मोबाइलमा चाहिँ होइन त्यसरी उहाँ चाहिँ फसेर चाहिँ मायाबेरीमा फसेर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ केही थाहा पनि छैन। अत्यन्तै दुःखद खबर हो यो, अत्यन्तै दर्दनाक कथा हो दर्शकबिन। यस्तो वृद्ध मान्छे।
त्यसलाई पाल्ने हिसाबले कसरी पाले हाम्रो के गरे भन्ने कुरा त्यसलाई थाहा होला, त्यो मेरो आत्मालाई थाहा होला। त्यसलाई मैले खाना पनि बनाउन नदिने।
ए
कदम कदम कहीँ वरपर गाउँघर गयो भने पनि त्यसले आफै बनाउँथे, नत्र भने त्यसका कपडा धुने सब हरेक चिज काम गर्ने म त्यसलाई खाना पकाउनु मात्रै थियो त्यो काम, बिल्कुल काम केही थिएन।
ए सर तपाईँले गर्नुहुन्थ्यो है? त्यस्तो माया गर्नुहुन्थ्यो तपाईँले,
सबै वनबाट दाउरा ल्याउने सब गर्ने, पानी मुखै सब कहीँ वरपर नचल्ने गरी यसरी पालिदिए म अहिले त खै अहिले टाउकोमा टेकेर त्यस्तो गर्ने त्यसलाई के गर्ने अब अहिले जो भए पनि यतासम्म चेतन त तोला दिएँ, तर घर आएर बस्यो भने मैले अर्का गयो मैले भन्दैन के गर्ने, छोरीहरूलाई राख्नु पऱ्यो।
त्यस्तो दर्दनाक अवस्था है। ए ए अझै पनि तपाईँ चाहिँ आएपछि स्वीकार्न तयार हुनुहुन्छ?
हुन्छ हजुर हुन्छ, के गर्ने।
हेर्नुहोस्, तपाईँको श्रीमान कति महान हुनुहुन्छ। तपाईँले चाहिँ कहिले दुःख नदिएर, कहिले पीडा नदिएर हजुर श्रीमानले चाहिँ यसरी सुख दिनुभएको रहेछ। तपाईँ माथितिर चाहिँ यसरी भाग्ने काम नगर्नुहोस् भन्न चाहन्छु। उहाँले अझै पनि आएपछि म श्रीमती भनेर स्वीकारेको छु, कोहीसँग गएको फल्ना स्वास्नी भन्ने छैन भन्नुभएको छ। कोहीसँग चाहिँ शङ्का छ कि छैन तपाईँले होइन, फल्नासँग भागी कि फल्ना ठाउँ गए कि भन्ने खालको केही खालको छ कि नै शङ्का?
तर मेरो आत्माले शङ्का छैन, तर बाहिर बाहिर मान्छेले भन्छन् भन्छन् त पनि मैले बाहिर मान्छेको कुरा सुनेको छैन।
ए के भन्छन् बाहिर मान्छेले?
बाहिर मान्छेले पनि जसले मोबाइल ल्याइदियो उठाइदियो गयो भन्छन्।
र
मैले मेरो मनमा लाग्छ गयो गयो अहिले जस्तो।
ए त्यसो मोबाइल तपाईँले किनिदिएको होइन, अरूले दिएको मोबाइल हो? ए हजुरले किनिदिएको मोबाइल होइन, अरूले दिएको मोबाइल?
अरू कसैको छैन
तपाईँले किनिदिएको मोबाइल होइन त्यो?
नै मोबाइल हो त्यो त्यो देउर भन्ने ल्याइदियो मोबाइल हो।
ए त्यस्तो हो।
त्यो अहिले फोटोमा त खिच्ने हो मोबाइल।
ए उहाँसँग नाता के छ तपाईँको, के पर्छ तपाईँको?
क्षमा छोरो हो, दुई मिनट हो चाहिँ माइली छोरोमा हो साइली छोरो त्यो हो।
त्यसो उहाँसँग भागेको चाहिँ तपाईँलाई शङ्का छ, गाउँलेले त्यही भन्छन्।
गाउँले त्यही भन्छन्, खजुरा याल गाउँभरि त्यही छ भएन।
ए ए भनेपछि
सब त्यति गर्छन् त पनि मैले तिनीहरूको कुरा कसैको सुनेको छैन।
मोबाइल चाहिँ उहाँले दिनुभएको थियो होइन? ए उहाँ कहाँ हुनुहुन्छ कि थाहा छैन नि अहिले?
त्यो त उहीँ तुरन्त छ।
ए हो, ठिकै छ। अब हजुरको यस्तो पीडा दर्दना अवस्था रहेछ होइन, हजुरको पीडा देखियो। दर्शकहरूले चाहिँ सक्दो सपोर्ट गर्नु होला, साथ दिनु होला। इन्डियातिर भागेको भन्ने खालको शङ्का रहेछ। तपाईँले जहाँ देख्नुहुन्छ उहाँको श्रीमतीले चाहिँ तपाईँहरूले तुरुन्त चाहिँ समाएर तपाईँहरूले उहाँहरू कन्ट्याक्टमा ल्याउनु भन्न चाहन्छु। र उहाँको श्रीमतीले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ तुरुन्त आउनु होला भन्न चाहन्छु। र हामीले चाहिँ उहाँको छिमेकी एक दुईजना चाहिँ हुनुहुन्छ, उहाँसँग पनि केही सोध्न गइरहेका छौँ, उहाँको बारेमा के हो कसो हो।
उहाँहरूले म यहाँ चाहिँ सोध्न चाहन्छु। यसै क्रममा दर्शकबिन उहाँलाई चाहिँ नजिकबाट चिन्ने उहाँको गाउँ छिमेकी हुनुहुन्छ। उहाँहरूले चाहिँ के थाहा पाउनु भएको छ कि भएन, के भन्न चाहनुहुन्छ? बुवाको चाहिँ यस्तो अवस्था रहेछ होइन, तपाईँहरूलाई चाहिँ के थाहा छ, के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द नमस्कार, म जयबहादुर विश्वकर्मा। मैले त बुवालाई हिजो मात्रै नेपालगञ्जमा भेटेपछि उहाँको कुरा सुन्दा धेरै दुःख लाग्यो।
हजुर,
किनभने उहाँको चाहिँ उहाँले धेरै पीडामा हुनुहुन्छ, किन उहाँले धेरै माया गरेर राखेको श्रीमती होइन, फेरि उहाँको श्रीमती रक्सी अनि यताउति नसाहरू नसालु पदार्थ केही खानु हुँदो रहेछ बुझ्दाखेरि।
श्रीमतीले
त्यो कसरी भाग्नुभयो, के कारणले भाग्नुभयो भन्ने कुरा चाहिँ खासै केही ऊ भएन, अचम्मै लागिरहेको छ हामीलाई त।
अचम्म लागिरहेको छ है।
तर बुवाको भनाइअनुसार अब कोहीले न कोहीले इन्डियातिर लगेको भए पनि उहाँलाई चाहिँ जसरी सुरक्षासँगै नेपाल पुर्याइनु पर्यो होइन। उहाँ बुवा किनभने बहुत चिन्तामा हुनुहुन्छ, बिचरा खाना पनि खानु हुनुहुन्न, यस्तै भौतारेर छटपटेर हिँडिराख्नु भएको छ। उहाँहरूको कहिले यस्तो झगडा पनि भएर चाहिँ 45 वर्ष भयो बिहा गरेको, कहिले झगडा भएन भन्नुहुन्छ। सुखी परिवार रहेछ, उहाँले सिलाइ काम पनि गर्नुहुँदैछ, बुवाले के दुःख पनि दिनुभएको रहेछ। यदि गर्दा गर्दै चाहिँ तपाईँ कसैको बुद्धिमा लागेर कसैले भट्काएर यदि जानुभएको छ भने पनि तपाईँले यो भिडियो हेर्नुभयो भने तुरुन्तै घर फर्किनु होला। तपाईँलाई के बुवाले केही गर्नुहुने छैन। छोराछोरीको लागि पनि म राख्छु, म अब मलाई पहिलो गएकोले भन्ने जस्तो लागेन भनिराख्नु भएको छ। यदि तपाईँ कोहीसँग घुम्नै गएको भए पनि, कोहीसँग 2-4 दिनको लागि घुम्नै जानुभयो होला अब अथवा कसैले लग्यो होला तपाईँलाई, तपाईँ इन्डिया अथवा नेपालको कुनै कुनामा हुनुहुन्छ भने पनि तपाईँ घर आउनु कोसिस गर्नुहोला। दर्शकबिन जसले उहाँको हामी फोटो पनि हाल्नेछौँ, फोटो हेरेर तपाईँहरूले उहाँलाई सम्पर्क गरेर उहाँ हामी कन्ट्याक्ट नम्बरमा, हाम्रो कन्ट्याक्टमै उहाँलाई आमालाई पुर्याइदिनुला भन्दै यति नै भन्छु मेरो 2-4 शब्द। किन हो त उहाँ त उहाँको बुहारी नै हो, उहाँले पनि भन्नुहुन्छ केही।
अनि यता दिदीले के भन्न चाहनुहुन्छ? भन्नुहोस् त दिदी।
नमस्ते हैन, त मेरो नाम चाहिँ माया, मेरो घर चाहिँ एलगाउँ। त म के अरे उहाँ चाहिँ हैन मेरो ससुरा है, त नाताले चाहिँ ससुरा हुनुहुन्छ हैन। त अस्ति नै अब सासु आमा हराएको धेरै दिनपछि चाहिँ ससुरा चाहिँ हाम्रो घरतिर खोज्दै आउनुभएको थियो कि, खोज्दै आउनुभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू भयो हैन।
ए
त के धेरै कुराहरू त्यहाँ धेरै बहस भइसक्यो, धेरै कुरा कहाँबाट कहाँ पुगिसक्यो। त्यसपछि मैले अनि कहाँबाट हराउनु भएको, कसरी हराउनु भएको, कसरी लगेको छ थाहा छ भनेको सोधेँ मैले बुवालाई पनि।
हजुर
अनि उहाँले भन्नुभयो अनि थाहा छ, अनि एकजनासँग शङ्का भएको छ मलाई त भन्नुभएको थियो।
हजुर।
अनि त्यो मान्छे पनि छैन, अनि त्यो मान्छे पनि छैन यहाँ छैन, अनि त्यहीसँग नै गएको होला, उसँग धेरै फोन कन्ट्याक्ट भइरहेको थियो अनि भनेर भन्नुभएको थियो। त्यसपछि मैले भने अब हामीसँग चाहिँ एकजना मिडिया सर हुनुहुन्छ होइन, दिपक जनाल सर हुनुहुन्छ, उहाँसँग चाहिँ हामी सम्पर्कमा रहौँ र अनि त्यहाँ गएर कुरा राखेर होइन त त्यही पनि है अब कतै कुराहरू पुग्यो भने ठाउँमा कुरा पुगेर होइन त उहाँ आमासम्म कसैले कुराहरू पुऱ्याइदिनु भयो भने आउन सक्नुहुन्छ होइन, त उहाँ सरहरूले झिकाउन सक्नुहुन्छ होला भन्ने मेरो सोचले चाहिँ मैले उहाँ मेरो बुवालाई चाहिँ भनेको कि मेरो ससुराले चाहिँ आउनु होला त त्यहाँ गएर कुरा गरौँला अनि कुरा राख्नु होला, तपाईँको मनमा लागेको कुराहरू पनि भन्नु होला भनेर मैले बुवालाई यहाँसम्म ल्याएको।
ए अनि उहाँको श्रीमती र उहाँको बारेमा केही त्यो सम्बन्धबारे केही थाहा छ तपाईँलाई?
त्यस्तो मलाई खासै त्यस्तो केही पनि थाहा थिएन
कहिले खटपट हुने, झगडा पर्ने अथवा केही?
त्यस्तो, अब किन नजिक पनि होइन, हामी त टाढै छौँ होइन।
ए
त मेरो घर चाहिँ नेपालगञ्ज, यहाँ एलगाउँ पऱ्यो, उहाँको चाहिँ खड्कवार पऱ्यो। अनि त्यस्तो अब खासै झगडा हुन्थ्यो या हुन्थेन हामीलाई थाहा भएन त्यस्तो त।
ए उहाँ श्रीमतीले तपाईँ के भन्न चाहनुहुन्छ यदि उहाँले भिडियो हेर्नु भएको छ भने?
अब मैले के भन्न चाहन्छु भने त अब यदि यो होइन भिडियो हेर्नुभएको छ भने होइन त जुन पनि ठाउँमा बसिरहनु भएको छ होइन, या घुम्नै जानुभएको छ कि होइन आफ्नो आफन्त घर जानुभएको छ भने होइन यो भिडियो हेरेर होइन जसरी पनि होइन यिनी यहाँ होइन बुढो होइन श्रीमानलाई छोडेर चाहिँ कहीँ पनि नजानु होइन।
दर्शकहरूलाई? हजुर
त यदि हेर्नुभएको छ भने उहाँलाई सम्झेर अवश्य नै घर फर्केर आउनु होला भन्न चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।